भएको छ नि, यसले हान्नेवाला हो तँलाई यसले।
म किन यस्तो भएँ, म कहाँ गएपछि राम्रो हुन।
त्यो कुरा राम्रो हुने कुरा गर्ने। बाबु ल किन पराए एकछिन अब यिनी।
नमस्कार, म ओम प्रकाश बुढाथोकी। दृश्यमा देखिएको व्यक्ति हुनुहुन्छ कपुरकोट गाउँपालिका 1 कार्की गाउँ निवासी प्रेम पुन। उहाँले विगत 8 वर्ष अगाडिदेखि मानसिक सन्तुलनका लागि औषधि सेवन गरिरहनु भएको थियो, तर केही दिनदेखि हर कोसिस गर्दा पनि औषधि सेवन पटक्कै नगरेपछि गहिरो मानसिक असन्तुलन देखिएको छ। मैले उहाँको श्रीमतीसँग सोधेको थिएँ, कस्ता क्रियाकलाप गर्नुहुन्छ भनेर। श्रीमती तारादेवी पुन भन्नुहुन्छ, अस्ति घरमा भएको धेरै कपडा जलाइदिनु भयो। राति घर तथा छिमेकीको पशु चौपाया खोलिदिनुहुन्छ। केही सम्झाउन वा नियन्त्रण लिन खोज्दा हामीमाथि झम्टिनुहुन्छ। अरूको घरभित्र यत्तिकै घुसेर जे भेट्यो त्यही निकाल्नुहुन्छ। जीवनयापनका लागि लगाएको तरकारी सबै उखेलिदिनु भयो। अहिले घर छोडेर तल खोलामा कोही नभएको केही नभएको गोठमा धेरै दिन बिताइसक्नुभयो। घर परिवारभित्र त छँदैछ, छिमेकमा पनि कति बेला अप्रिय घटना घटाउनुहुन्छ कि भन्ने साह्रै डर लाग्छ। मैले फेरि सोधेँ, ओहो, अकल्पनीय गतिविधि गर्नुहुँदो रहेछ, मानव सेवा आश्रम लिनु भएन? जवाब, खै मलाई त्यो सम्बन्धी केही थाहा छैन, के गर्नुपर्छ, कहाँ जानुपर्छ, फेरि पैसा लाग्छ होला, हामीलाई त साह्रै गाह्रो छ। भिडियो पठाउन भन्नुभएको रहेछ, मसँग मोबाइल पनि छैन। उहाँको स्थिति र अवस्था बुझ्दा चारैतिरको थिचोमिचोमा पर्नु भएको छ जस्तो लाग्यो। व्यक्ति सबै कुराले आफैमा पोख्त कोही हुँदैन। यो परिवार त झन् अभाव र पीडाको दलदलमा भाँसिएको रहेछ।
नेपाल घर जाने अब
सहर बजारमा त के गर्छन् कुन्नि, तर गाउँमा नुन चाहिँदा गुण लगाउनुहुन्छ कि भन्ने सम्मको झिनो आशाले अलि केही बुझेको, समन्वय गर्न सक्ने क्षमतावान व्यक्तिलाई विश्वासका साथ अमूल्य मतदान गरी जिताइएको हुन्छ।
मेथी
कपुरकोट गाउँपालिकाले त झन् दुर्गा पुन जस्तो क्षमतावान अध्यक्ष, एकदमै एक्टिभ र जनताका लागि समर्पित रहन चाहने प्रकाश भण्डारी जतिको उपाध्यक्ष पाएको छ। म विश्वस्त छु, यत्तिको जिम्मेवार जनप्रतिनिधिहरूले बिरामीलाई मानव सेवा आश्रम पुग्ने वातावरण मिलाई पीडाको दलदलमा फँसेको यो परिवारलाई र त्रासमा रहेको सिङ्गो गाउँको उद्धार गर्नुहुनेछ। तर यो आग्रहलाई उहाँसम्म पुर्याउने जिम्मा तपाईँको हो, त्यसैले सेयर गरेर सहयोग गरिदिनुहोला। केही गरी यो भिडियो मानव सेवा आश्रमसम्म आइपुगेको खण्डमा प्रेम पुन उद्धार गरिदिनु हुन आग्रह गर्दछु। धन्यवाद।